यदि तपाईसँग पनि गोप्रो छ भने यी पाँचवटा एक्सेसरिजहरू तपाईहरुलाई एकदमै जरुरत छ, किनभने ती एक्सेसरिज बिना गोप्रोको केही पनि काम छैन। मतलब तपाईहरुले बडी मात्रै किन्नु हुँदैन गोप्रोको। त्यसको लागि सबभन्दा पहिलो सर्वप्रथम त कुरा भनेको तपाईको अडियो क्वालिटी भनेको एकदमै राम्रो हुन जरुरी छ। अडियो क्वालिटी राम्रो भयो भने तपाईको अडियन्ससँग तपाईहरु जोड्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले मिडिया माउन्ट अथवा अडियो एडाप्टर किन्न सक्नुहुन्छ। अडियो एडाप्टरमा पनि तपाईको साउन्ड क्वालिटी भने एकदम बेटर देन एकदम राम्रो इम्प्रुभमेन्टमा आउनेछ। त्यस्तै गरी तपाईहरु यदि जुन तपाईहरु एडाप्टर किन्न चाहनुहुन्छ भने मिडिया माउन्ट किन्न सक्नुहुन्छ। मिडिया माउन्टको अलिकति प्राइस ज्यादा छ। त्यसै गरी तपाईहरुले एक्स्ट्रा दुईवटा जति ब्याट्री किन्न जरुरी छ। एक्स्ट्रा ब्याट्री किन जरुरी छ भने ब्याकअप भन्ने चिज भनेको कुन ठाउँमा कतिखेर काम लाग्छ भनेर कसैलाई थाहा पनि हुँदैन। त्यसै गरी अर्को भन्ने कुरा चाहिँ तपाईहरुले मेमोरी कार्ड लिने कुरामा तपाईहरु एकदमै कन्जुसाइ गरेर तपाईहरु सानोभन्दा सानो मेमोरी कार्ड किन्नुभयो भने तपाईलाई नै घाटा हो, किनभने फुटेजहरू त्यो कलेक्ट हुँदैन। त्यसमा तपाईहरुले 4K क्वालिटीमा भिडियो सुरु गर्नुपर्छ। अब 4K क्वालिटीमा कुरा गर्नुहुन्छ भने 5 मिनटको भिडियो हो भने 4-5 जिबी भइहाल्छ, 4-5 जिबी हुन्छ, त्योभन्दा पनि ज्यादा पनि हुनसक्छ। तपाईहरु कति फ्रेम रेटमा सुरु गर्नुहुन्छ त्यसमा नै फरक पर्ने कुराहरू हुन्छ। त्यस्तै कारणले गर्दाखेरि त्यस्तै गरी तपाईहरु यस्तो खालको स्ट्यान्ड पनि किन्न जरुरी छ। अब यो स्ट्यान्डको प्राइसको कुरा गर्नुपर्दाखेरि नर्मल पनि छ, अलिकति एडभान्समा जानुहुन्छ भने एडभान्स पनि छ। तपाईहरुले यसको फिचरहरूको बारेमा त मैले पहिला नै अर्को च्यानलमा जानकारी गराइसकेको छु। र त्यस्तै गरी अर्को कुरा भनेको तपाईहरुले गोप्रोको ब्याट्रीको ब्याकअपको लागि तपाईहरुले एउटा फास्ट चार्जिङवाला बक्स पाउँछ यस्तो खालको, त्यो पनि किन्न जरुरी छ। त्यहाँबाट पनि तपाईहरुले अझ धेरै राम्रो तरिकाको इन्हान्स गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईहरु यदि गोप्रो किन्दै हुनुहुन्छ भने गोप्रो भनेको तपाईहरुको मोटो ब्लगिङको लागि मात्रै होइन, यदि तपाईहरु नर्मल ब्लग गर्नुहुन्छ भने पनि तपाईहरुको लागि यो कुरा बेटर छ।